श्रीअन्तु इलामको पर्यटकीय स्थल, जहाँबाट चाहिँ सूर्य उदयको देखिन्छ। त्यो हेर्ने भिड बिहानै बिहानै यस्तो छ। विशेष गरी यङ जेनेरेसनका स्टुडेन्टहरू चाहिँ देखिन्छन् है। चासोको विषय पनि हो केटाकेटीलाई, नयाँ ठाउँ। यस्तो छ यहाँको दृश्य। र हामी पनि अन्तु डाँडाको यो उकालो चिचोल्दै सबैसँग तालमा ताल मिलाएर हामी घाम झुल्केको दृश्यलाई क्यामेरामा कैद गर्न अगाडि बढ्दैछौँ। यस्तो भिड देखिन्छ है श्रीअन्तु, जहाँबाट चाहिँ सूर्योदय भएको दृश्य अवलोकन गर्न सकिन्छ। विशेष गरी यतिखेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ एकदम घुइँचो देखिन्छ। यस्तो भिड छ है। र सूर्योदयको दृश्य क्यामेरामा कैद गर्न हामीले सो ब्युटिफुल यार, कस्तो कलिलो, कस्तो दामी देखिएको। यतिखेर चाहिँ हामी तपाईँहरूलाई इलाम जिल्लामा पर्ने यो अन्तु डाँडाबाट सूर्योदयको दृश्य तपाईँहरूमा देखाउँदैछौँ। यस्तो भिड छ यहाँको माहौल र कलिलो सूर्य एकदम कोमल देखिन्छ यतिखेर।
ल सकियो।
अनि सक्दिनँ 2 बजीतिर पुग्नु पऱ्यो चलेर।
उयो जाम हामी पछाडि सरौँ कि पछाडि सरौँ। ओइ जाम
हामी तपाईँहरूलाई अझै नजिकबाट यहाँको भिडको दृश्य देखाउँदैछौँ है। यस्तो छ पूर्व, यस्तो छ यहाँको भिड है। अन्तु सूर्योदय हेर्न यो अन्तु डाँडाको दृश्य, जुन चाहिँ विशेष आन्तरिक पर्यटकहरूको भिड घुइँचो देख्न सकिन्छ। हामी तपाईँहरूलाई अझै नजिकबाट। नमस्ते, म सन्तोष। यतिखेर चाहिँ हामी अन्तु डाँडा, जहाँ चाहिँ सूर्योदय हुन्छ, घाम झुल्केको हेर्न मिल्छ। बिहान बिहानै तपाईँहरू माझ हामीले यो भिडियो प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। तराई कुन ठाउँ? मोरङबाट आएको? स्कुलबाट आउनुभएको हो? कुन स्कुलबाट आउनुभयो? ए हो, कति क्लासको हुनुहुन्छ तपाईँहरू? 6, 7, 8 हो। टिचर्सहरू पनि आउनुभएको छ। हिजो आउनुभएको थियो कि अघि भर्खर? हिजो आएर यतै बस्नुभयो अनि बिहान सूर्योदय हेर्न पाइयो है। ल, यहाँहरू भाइहरूको ग्रुप रहेछ। कहाँदेखि आउनुभयो भाइहरू? कुन ठाउँबाट आउनुभयो भनेको? तेह्रथुमबाट आउनुभएको? स्कुल कलेज स्कुलबाट कति पढ्ने हुनुहुन्छ तपाईँहरू? भएको तपाईँहरू? ए, कुन ठाउँबाट आउनुभयो अरे तपाईँहरू?
हामी धरानबाटै हो।
धरान तराराबाट आउनुभएको। ए, को को हुनुहुन्छ तपाईँहरू भन्नु त यहाँनिर? फ्यामिली हुनुहुन्छ तपाईँहरू?
सबै फ्यामिली जस्तै छौँ, प्रायः सबै फ्यामिली नै हो।
ए, कति दिन बस्नुहुन्छ यतातिर तपाईँहरू?
हामी अब आजै फर्किन्छौँ।
यहाँ अगाडि टावर हेर्न जाँदैछौँ। टावर कता त्यहाँबाट छिर्ने हो? ए झन्नै छिर्यो यार यहाँनिर त। हामी टावर हेर्दैछौँ। टावर चढ्न अलि उकालो उकालो रहेछ। हेलो,
मैले यसो हेरेँ, यो वातावरणसँग म यति धेरै चाहिँ मोहित भएँ कि तपाईँको भर्खर घाम झुल्केको दृश्य, यो तपाईँको चाहिँ ग्रिन फरेस्ट होइन, अब ऊ त्यहाँ पर हेर्दाखेरि चाहिँ कुम्भकर्ण हिमाल होइन, निकै नै राम्रो छ।
भारतको मिरिक अत्यन्तै सुन्दर देखिँदो रहेछ है यहाँबाट दृश्यहरू।